सहभागी हामीले प्राप्त गर्यौं। अनि यसअघि झापाको बिर्तामोडमा होटल हिकोला हेरिटेज स्थापना भइरहँदा हामीले हाम्रा आगन्तुक अतिथि पाहुनाबाट जुन प्रकारको माया, सद्भाव र हौसला पाएका थियौं, त्यस्तै अवसर काकरभिट्टाले पनि दिलाएको छ भनेर यहाँहरूसम्म सेयर गर्न चाहन्छु। र फोटोग्राफीको क्षेत्रमा हिजो हिकोला कलर ल्याब जसरी स्थापित भएको थियो, आज त्यस्तै एउटा गौरवका रूपमा हामीले होटल व्यवसायलाई हिकोला हेरिटेजका नाममा अगाडि बढाउने जमर्का गरेका छौँ। अनि फोटो पत्रकार, फोटो पर्यटन र फोटोको महत्वको विषयमा म बढी कुरा गरौँला। मेची नगरको काकरभिट्टा होटल हिकोला हेरिटेज स्थापना भएको केही समयमा हामीले 26 गते उद्घाटन गर्यौं। माघ महिनाको अन्तिम परेको थियो। फागुन एक महिना चलायौं अनि चैतबाट हामीले लकडाउन झेल्नु पर्यो। यो हामीले मात्रै होइन, विश्वव्यापी रूपमा यो हाम्रो दुर्भाग्य हो पर्यटन क्षेत्रमा। फेरि त्यतिखेर त भ्रमण वर्ष 2020 भनेर नेपाल सरकारले ठूलो ठूलो लक्ष्य लिएर लाखौं लाख पर्यटक भित्र्याउने गरी देश देशान्तरमा आफ्नो विज्ञापनहरू छापेर लोगोहरू बनाएर गरेको त्यही हौसलामा हामी पनि मिसिएका हौँ। तर दुर्भाग्य विश्वव्यापी रूपमा सबै आजसम्म खुलेको छैन, जतिखेर बन्द भयो र बन्द भएर नखुल्नु एउटा कुरा छ, तर राज्यले अभिभावकत्व भूमिका निर्वाह गर्न नसकेको विषय अर्को दुःखद विषय छ। त्यसलाई अलिकति समय त्यसलाई एक्स्ट्रा लाग्छ।
र साहित्य चौतारी र यो होटल हिकोला हेरिटेजको सम्बन्धको विषयमा थाहा छ त सुनिताजीले भनिसक्नु भएको छ। र अब साहित्य चौतारीको संरक्षक संस्थापकको हिसाबले देवी सरले नै त्यसलाई पनि एउटा झापामा अभियानको नेतृत्व गरिरहनु भएको छ। त्यसमा अहिले हस्त सर, अब खगेन्द्रजीहरू, सुनिताजीहरू, देवीचरण सरहरू, उहाँहरू सबै लाग्नु भएको छ एउटा टिम। त्यो हिसाबले पनि साहित्य चौतारी चाहिँ होटल हिकोला हेरिटेजले गर्ने हरेक कार्यक्रमहरूमा जोडिन्छ र साहित्य चौतारीले गर्ने कार्यक्रमहरूमा पनि होटल हेरिटेज, हिकोला हेरिटेजको भूमिका छ, त्यही नै कार्यालय स्थापना भएको कारणले पनि। अब जसरी पर्यटन प्रवर्धनको लागि चाहिँ यो सीमावर्ती एउटा सीमान्त सहरमा एउटा होटल स्थापना भयो र खास गरी त्यो होटल स्थापना भइरहँदाखेरि चाहिँ जुन ढङ्गले अब व्यावसायिक ढङ्गले बिर्तामोडको पनि राम्रोसँग चलिरहेछ र एउटा चाहिँ देवी सरको कुरा चाहिँ यहाँको पर्यटनलाई कसरी जोड्न सकिन्छ, खास गरी भारत लगायत तेस्रो देशबाट भित्रिने पर्यटकहरूलाई हामीले कसरी चाहिँ सुविधा दिन सक्छौँ र उनीहरूको आगमन दर कसरी बढाउन सकिन्छ भन्ने किसिमको चिन्ता छ। यसमा चाहिँ।